आएको छु होइन। अनि यसो यहाँ चाहिँ एउटा रुख ढलेको रहेछ, त्यसमा चाहिँ बाख्राहरूले चाहिँ दिनदिनै घाँस आउँदै खाँदै गरेको हुनाले यो चाहिँ अब सिद्धिसकेको छ। बाख्रा लिएर आउँदा यहाँ चाहिँ धेरै सजिलो हुने ठाउँ हो यो चाहिँ। आउँछ बाख्रा चाहिँ यहीँ चाहिँ लगभग लगभग तपाईँको 5 मिनटदेखि लिएर आधा घन्टासम्म चाहिँ यहीँमा यही घाँस खान्छ। अब चाहिँ पुरै सुकिसकेको छ। यो चाहिँ बाढी आएको थियो, त्यही बाढीले गर्दाखेरि चाहिँ आकाशबाट पानी परेको र बारिस आएको कारणले गर्दा यो रुख चाहिँ ढलिरहेको अवस्था छ होइन। तर यहाँ चाहिँ म चाहिँ बाख्रा लिएर आएको छु, त्यो बाख्रालाई चाहिँ म चराउँदैछु। यहाँ चाहिँ घाँस खान्छ एकछिन, तपाईँको 5 मिनटदेखि 10 मिनटसम्ममा, अब आधा घन्टा समथिङ यस्तै रहन्छ यहाँ। त्यसपछि उता पारीतिर लान्छु, फेरि उता तपाईँको त्यो बिरुवा पारी देखिरहेको छ, त्यो बिरुवातिर लान्छु। त्यो बिरुवातिर लगेपछि चाहिँ त्यतातिर अलिकति रहन्छ। त्यसरी नै यहाँ बाख्राहरू चाहिँ यसरी गर्छ, बस्छ, कोही बस्छ, कोहीले खान्छ होइन, कोही चरिराखेको छ, कोही यसरी बसिराखेको छ। त्यही हो, यहाँनिर आएर एक आधा घन्टा रह्यो भने पनि मलाई सजिलो हुने के, त्यही भएर चाहिँ यस्तो छ होइन। हेर्न सक्नुहुन्छ पुरा यस्तो मजाले ढलेको छ होइन। यहाँनिर यो रुख चाहिँ के गर्नु, अब मान्छेले वन विनाश गर्ने, प्रकृतिले आफै नै आफ वन विनाश गर्ने गर्दाखेरि नेपालको हरियो वन नेपालको धन भन्ने चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ। तर हाम्रो एरियामा चाहिँ अलिकति अझै पनि हरियो जङ्गलहरू छन्। हामी चाहिँ गाउँले परियो हजुर, त्यस्तै हो।